देख्नुभएको छ सबैजना अहिले भारतमा बेचिएको भनेकी महिला अहिले आइपुगेको पुग्नु भएको छ यहाँ।
थाहा
हमें भन्नुभयो कि राजी खुसी से गएन, राजी खुसी से हन, राजी खुसी से बसेन न त तम फसी जाइ हो, तिम्रो पनि जेलमा जाइ हो हमें भने।
कस्तो खुब उसको छोरी जस्तो अरू कहाँ छ उहाँ?
तपाईँ पनि जेलमा जाने भन्ने कुरा धम्की दिएका छन्।
अँ।
देख्नुभयो, आमा सबैजना रुनु भएको छ, सबैको खाली देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले सबैजना यति बेला
मेरो माया मारेर गाह्रो थियो नि, आज त ठुलो पारे नि, तिमीलाई कसले लग्यो त्यहाँ?
परिवार धेरैजना रुनु भएको छ, सबैजना।
झुट बोलेर जानुभएको छ तपाईँ, यहाँ आउनुहोस्। तपाईँ झुट बोलेर जानुभएको छ। तपाईँले के हो गल्ती सुधारेर सोध्नु भएको के हो तपाईँले?
यहाँ
एकछिन भन्नुहोस्,
एकछिन नै अस्ति मलाई कति दाबी गर्नु भएको छ नि, दाबी के मतलब
के दाबी गर्छ म भन्छु।
यसो गर्नुहोस् दिदी,
मतलब तपाईँले के मतलब तपाईँ हुन्न त्यहाँ उति बेला हामीले दाबी गरेको छ अस्ति।
10जना मान्छेको पैसा
मलाई के भन्नु, तेरो मुखमा बुझलाई तत्काल गराउने मलाई गाउँको वारा गरेर ऊ भनेर जिम्मा गर्नु भएको छ।
10 महिनामा 10 महिनामा 10
भर्खर अहिले भर्खर वाराहरू फोन गरेर सब गरिन्छ, सब गरिन्छ, सब गर्ने हो क्या? तपाईँले त सुनेर मेरो बहिनी फेरि
म छोड्दिनँ, पटक्क छोड्दिनँ।
मान्छे लिएर म असै साहबको कन्ट्याक्टमा छु, उहाँको हरेक टाइमको रिपोर्ट दिइरहेको छु मैले उहाँलाई।
त्यसो भए सुन्नुहोस्, त्यसो सर
आइरहेको
हामीले लेखेको खै
यसो भए सुन्नुहोस् है, तपाईँ त्यसो भए असै साहबले पठाउनु भएको हो तपाईँलाई?
असै साहबले पठाउनु भएको होइन, असै साहबले पठाउनु भएको होइन, तर मैले रिपोर्ट गरेको छु।
अनि सुन्नुहोस्, त्यसो भए सुन्नुहोस्, त्यसो भए हामी सँगै जाने भन्ने कुरामा तपाईँहरू किन एक्लै जानुभयो? हामीले त्यो घरको परिवारको सबै सुन्नुहोस्, हामीले चाहिएको विशेष सब सम्पूर्ण जानकारी सबै हामी चाहिएको, हामीलाई मान्छे मात्र चाहिएको होइन।
तपाईँले चाहिएको के हो? तपाईँलाई चाहिएको के हो? कुरा के चाहियो तपाईँले
अहिले 7-7 वर्षसम्म कहाँ गएको थियो त्यो पनि चाहिएको हो हामीलाई। दर्शकवृन्द नमस्कार, घर दैलो नेपाल अनि A to Z Nepali TV हामी सम्पूर्ण मिडियाबाट हामी एकसाथ बोलिरहेका छौँ र आज हामी विशेष शिवा रोकाको हामी फलोअप गर्दै आएका छौँ र आज भने शिवा रोकालाई जो आरोपित थियो उहाँहरू आफै गएर शिवालाई लिएर आउनु भएको छ भन्ने कुराहरू थाहा पाएका छौँ र हामी अहिले सबैजना ट्राफिक चोकमा उहाँलाई कुरेर बसेका छौँ। जो शिवा आउँदै हुनुहुन्छ, आजभन्दा 7 वर्ष पहिले हराएको शिवा रोका आज हामी अहिले भर्खरै मात्र अब गाडीमा आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि हामी उहाँलाई कुरेर बसेका छौँ। सबैजना छौँ हामी, धेरैजना छौँ यहाँ। अब हामी केही समयमै शिवा रोकालाई देख्न सक्छौँ र भेट्न सक्छौँ भन्ने कुरो पनि हो। हामी अहिलेसम्म हामी धेरै मेहनत गरेका छौँ, धेरै शिवा रोकालाई भेट्नका लागि धेरैजनासँग सम्पर्कमा आउनु पर्यो, धेरैजनासँग दुश्मनी पनि कमाइयो होला। अहिले अन्तत शिवा रोकालाई भेट्न सक्सेस हुन गइरहेका छौँ। अब केही समयमै अहिले दाङको गोगली भन्ने ठाउँमा आइपुगेको भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसकेपछि सबैजना पत्रकार साथीहरू पनि यहीँ आउनु भएको छ र सम्पूर्ण जो पीडित पक्षका माइती पक्ष हुनुहुन्छ त्यहाँहरू पनि सबैजना यहीँ कुरेर बस्नुभएको छ भनेका छौँ। र ठिक छ, अहिले यही बसमा सायद हामीसँग शिवा रोका यही बसमा आएको भन्ने कुरा हामी जहाँसम्म लागेको छ। हामी शिवा रोकालाई केही समयमै हामी भेट्न सक्छौँ, जहाँसम्म यही बसमा हो कि भन्ने कुराहरू हामी आकलन गर्न सक्छौँ। हामी शिवा रोकालाई अब केही समयमै हो, अहिले शिवा रोका आइपुग्नु भएको भन्ने कुरा यहाँ शिवा रोका अहिले
यसरी कहाँ गएको थियो बा तिमी?
ए मेरो छोरी
छ, देख्नुभएको छ सबैजना अहिले भारतमा बेचिएको भनेकी महिला अहिले आइपुगेको पुग्नु भएको छ। यहाँ सबै आमा पनि दिदीहरू सबैजना रुनु भएको छ। सबैको कहाली देख्न सक्नुहुन्छ तपाईँहरू। अहिले सबैजना यति
मेरो माया मारेर गाह्रो थियो नि, आज त फेला पारे नि। तिमीलाई कसले लग्यो त्यहाँ, कसले पुऱ्यायो?
बेला घर परिवारहरू सबैजनाको छ। उहाँ 7-7 वर्षसम्म आफ्नो परिवार हराउँदा को पीडा सबैलाई थाहा हुन्छ कि कुन परिबन्धमा परेको भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अहिले शिवा रोका हराएको 7 वर्ष भइसक्दा पनि केही अट्टोपट्टो नलागेको कारणले यहाँ सबैजना परिवारहरू एकदमै गर्नुभएको छ। यहाँ परिवार धेरैजना रुनु भएको छ, सबैजना
तैँले किन फोन गर्नु छ? आजसम्म गर्न सकेको छैन यतिसम्म।
तेरो माइती त तिनी पो रहेछन्, म माइती होइन।
आज आमाले एक्लै आज यत्रो वर्षसम्म तँलाई
अहिले त्यहाँ के कुरा फेरेको त्यहाँ
खै दिने मान्छेहरू खै, उनीहरू मान्छेहरू खै कहाँ छ दिने मान्छेहरू यहाँ? तिनीहरूले हामीले किन एकचोटि नसोधेर त्यहाँ आइदिने मान्छेहरू?
खै खै तिनीहरू खै निकाल पहिला यहाँ।
यहाँ आएको मान्छे खै, गएको लुक्ने मान्छे खै, यहाँ लुक्ने मान्छे त खै, खै गएको मान्छे खै?
छोड्छौँ नि हामीले। तिनको माइती हो कि मेरो छोरीको माइती हो यिनीहरू?
ए बहिनी गएको मान्छे निकाल्नुहोस् न बहिनी, यहाँ छिटो।
के पो
छिटो यहाँ निकाल्नुहोस्, छिटो त्यहाँ निकाल्नुहोस्, तिन मान्छे निकाल्नुहोस्, त्यहाँ को को छ निकाल्नुहोस्, छिटो निकाल्नुहोस्। हामीले आज यत्रो 7 वर्षको हेर्नुहोस्, बेचेको 7 वर्षको हेर्नुहोस् हामीले आज। छिटो निकाल्नुहोस्, छिटो त्यहाँ निकाल्नुहोस्।
आक्रोशमा हुनुहुन्छ, केही
आज त्यो त्यहाँ भएको मान्छे हो पक्राएको
आक्रोशमा हुनुहुन्छ।
पहिला निकाल यहाँ।
त्यही निकाल्नुहोस् मान्छे त। छिटो त्यहाँ गएको कोही जानु छ, त्यो तुरन्त सबै निकाल्नुहोस् यहाँ। को को गएको?
यहाँ उसलाई यो आरोपित हो।
तपाईँ झुट बोलेर जानुभएको छ कि छैन? झुट बोलेर जानुभएको छ? तपाईँ यहाँ आउनुहोस्। तपाईँ झुट बोलेर जानुभएको छ? तपाईँले के हो गल्ती सुधारेर सोध्नु भएको के हो तपाईँले?
यहाँ
एकछिन भन्नुहोस्,
एकछिन नै अस्ति मलाई कति दाबी गर्नु भएको छ नि, दाबी पनि गर्ने हाम्रो कागज एकदम
के दाबी गर्छ म भन्छु कि भन्नुहोस्।
खै मेरो छोरी
खै
तपाईँ छोरी उतेको हो, तपाईँ छोरी होइन?
एकदम हो।
मेरो जेबको पैसा खर्च गरेर तपाईँको छोरी लिएर आएको छु।
जेब
तिम्रो कसले जामन्तर गर्छौ तिमी?
मजी
तपाईँले खोज्छौँ त किन अब विश्वलाई के हो?
कसले खोज्छ? हामीले खोज्छौँ कि तिमीले खोज्छौ? अब किन झुट बोल्यो?
किन झुट बोल्ने? किन झुट बोल्ने? झुट किन बोल्ने? किन झुट बोल्ने?
किन झुट बोल्यो?
किन जान्न हाम्रो केस के गर्ने त्यहाँ?
मारिदिन्छु अहिले। माटोको मर्नु।
तपाईँको छोरी खोज्नुलाई तपाईँको 5जना मिडिया, तपाईँको त्यत्रो मान्छे लगेर खोज्छ, मसँग चाहिँ 50,000 मसँग छ,
हुने त हुने खाने
मसँग छ।
किन गइछौ तिमी?
तपाईँ मसँग किन रिसाउनु भएको?
किन गयौ?
मसँग किन रिसाउनु भएको?
मान्नौ तिमीले, मान्नौ।
तपाईँको छोरीलाई उल्टीबाट खोजेर मैले लिएर आएको, तपाईँको अगाडि ल्याइरहेको छु। मसँग किन रिसाउनु भएको छ?
खै खै हामीले सोधेर गयो, हामीले सोधेर गयो।
तपाईँको छोरीलाई मेरो पैसा खर्च गरेर तपाईँको छोरीलाई यहाँ ल्याइदिएको छु, मिडियामा ल्याइदिएको छु।
ल्याउनु पर्यो त, बेचेसी ल्याउनु पर्यो, बेचेसी ल्याउनै पर्यो।
मिडिया साथी यहाँ
मारिदिन्छु अहिले मैले,
मैले यहाँबाट छोरीलाई लिएर यहाँ देखाइदिएको छु। मसँग के दोष छ? मेरो के गल्ती छ?
मारिदिन्छु अहिले, मारिदिन्छु।
आमा यसो गर्नुहोस् दिदी,
क्या
किन के
मारिदिन्छु नभएको अर्काको छोरी बेचेर खान
सुन्नुहोस्, 10जना मान्छेको पैसा किन तिर्ने?
तेरो मुखमा बुझो लगाइन्छ तत्तर ममा गराउने मलाई के गाउँको वाराको अब ऊ भनेर जिम्मा गर्नु भर्खर अहिले भर्खर वारामा फोन गरेर सब
10 महिनामा 10 महिनामा 10
यस्ता जब म त मारिदिन्छु सिधै।
गरिन्छ, सब गरिन्छ, सब गर्ने हो क्या छोरी?
मेरो के दोष भन्नु?
खै आइमे खै
7 वर्ष
मेरो छोरी बाँधेर आयो नि, यिनले यस्ता
सत्य सब गरिन्छ अहिले, सब
मिनट मारेर भन्, यी बिना दूर आउनु भएको
हामीले पठाउँछौँ तँलाई, पठाउँछौँ।
महिला कहाँको आइज एकछिन एकछिन महिला
तर यहाँ त्यो आइमे खै, त्यो आइमे चाहिन्छ यहाँ।
किन बेच्ने? अर्का छोरी बेच्न पाइन्छ?
खै त्यो आइमे छिटो त, त्यो आइमे छिटो निकाल्नुहोस् है, छिटो निकाल्नुहोस् त्यो आइमे।
3 दिन अगाडि
तैँले खै
तपाईँ निकाल्नुहोस्, तपाईँ जाने बेला तपाईँ जाने।
त्यहाँ लग्नु भयो।
मिडिया रहेछस्, मेरो बहिनी
तपाईँ रहेछस्, दलाल रहेछस् तपाईँ। ए दलाल हो, तेरो बहिनी बेच, तेरो बहिनी बेचेले बेच दलाल। म छोड्दिनँ, पट्टको छोड्दिनँ।
शान्त हुनु, शान्त हुनु।
मान्छे लिएर यहाँ आउँदा म दलाल भएँ साथीहरू भन्नु,
किन त दलाल रहेछस्?
निकाल्न जानु छिटो।
तपाईँहरू भन्नुहोस्, तपाईँहरू प्रत्यक्ष देख्नु भएको छ।
अर्का छोरी बेचेर खान पल्केको त दलाल हो। त्यसलाई ल्या, त्यसलाई ल्या, ढक्कैले यहाँ। तँलाई पनि कोच्ने, त्यसलाई पनि कोच्ने।
ओ मिडिया साथीहरू, ओ मिडिया साथीहरू, मिडिया साथीहरू, उसलाई त्यो उता उसलाई पनि निकाल्नुहोस् न।
अर्काले बेचेर बेचिन
के भयो? गीता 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 कहाँ हुनुहुन्छ? गीता गीता आउनुहोस् न। गीता गई, गीता गीता खै कहाँ जानु?
ल्याउ, गीताले ल्याउ, लगाएर हाल्ने पर छोरिन्नन्।
छिटो छिटो
मलाई उहाँहरूलाई के गर्ला यो?
ल पुलिस फोन गर्नुहोस् त, पुलिस फोन छिटो फोनमा बोल्नुहोस् पुलिसलाई।
तपाईँ हेर्न आउनुहोस् यहाँ मिडियाले पुरै
तपाईँको हामीले केही गर्छ नि त, आइमा चाहियो के पहिला फोनमा आइमा भएको छ नि, कसरी भगाउनु त?
किन दिदी? म कसरी भगाएँ त्यसलाई? कसरी भगाएँ? म तपाईँहरूसँग बोलिरहेको छु, म कसरी भगाएँ?
छिटो ल आइमा छिटो, नत्र यो बस जान पाएन है एकछिन। ल आइमा छिटो भन्नुहोस्।
होइन बस, होइन बसले बस जान्छ, बस जानु जानु, होइन होइन जानुस्, तपाईँहरू जानु, तपाईँ होइन बसको दोष छैन, तपाईँहरू जानुहोस् है, तपाईँहरू जानु, होइन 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 तपाईँले होइन है, केही पनि होइन, आक्रोशमा छन् परिवार 7 वर्ष हराएको है है।
कसै के दोष? कसै के दोष? होइन, त्यो मैले माने नि, तिर त जसलाई पनि हुन्छ, तर गाडीवालाले यस्तो भन्ने होइन नि त।
ल ल ल जानु जानु, होइन होइन जानु जानुहोस्, तपाईँहरू जानुहोस्।
कन्ट्याक्टमै छु म। तपाईँको सम्पर्क नभए पनि,
हामी उहीँ गएर आएको दिनभरि हामी उहीँ बसेर सब असी सासी सब
यसो गरौँ,
तपाईँहरूसँग सुन्नुहोस्, तपाईँहरूको
बोल्ने गरेर तपाईँले
यसो साथी,
सम्पर्क नभए पनि म अशोक साहबको कन्ट्याक्टमा छु।
किन किन
उहाँको हरेक टाइमको रिपोर्ट दिइरहेको छु मैले उहाँलाई।
त्यसो
म
त्यो कहाँ
भए
कहाँ
भयो के?
सुन्नुहोस्, त्यसो भए
आइरहेको छु, के गरिरहेको छु भनेर।
हामीले लेखेको खै त, हामीले लेखेको खै कहाँ गयो?
सर दाइ यसो भए सुन्नुहोस् है, तपाईँ त्यसो भए असै साहबले पठाउनु भएको हो तपाईँलाई?
हजुर, अशोक साहबले पठाउनु भएको होइन,
अब अहिले
अनि
अशोक साहबले पठाउनु भएको होइन, तर मैले
त्यही भन्नुभएको छ नि त, यही भन्नुभयो नि त, हेर्नुहोस् है,
सुन्नुहोस्, त्यसो भए सुन्नुहोस्, त्यसो
रिपोर्ट गरेको छु।
यही भन्नुभयो नि तपाईँले।
भए हामी सँगै जाने भन्ने कुरामा तपाईँहरू किन एक्लै जानुभयो? हामीले त्यो घरको परिवारको सबै
किन तपाईँ मात्रै जानुभयो?
तपाईँले चाहिएको के हो?
सुन्नुहोस्, हामीले चाहिएको विशेष सब सम्पूर्ण जानकारी
तपाईँले चाहिएको के हो?
हामीले त गएर
जाने कुरा सब के जानेको चाहियो?
सबै हामी चाहिएको,
हामीले सोधपुछ
तपाईँले चाहिएको छोरी होइन?
हामीलाई मान्छे मात्र चाहिएको होइन। अहिले 7-7 वर्षसम्म कहाँ गएको थियो त्यो पनि चाहिएको हो हामीले।
त्यही त, त्यो इन्डा गरेर पुग्नुपर्छ, इन्डा गरेर प्रुफ गर्न सक्नुहुन्छ?
त्यो पहिलो दिनमा हो हामी बुझ्नै थियो हामीले, त्यो परिवारले गाउँ परिवारले थियो नि त हो।
त्यो मैले सम्पूर्ण परिवारलाई लिएर आएको छु त मैले यहाँ आफ्नो।
सुन्नुहोस्,
मलाई जिपर्कै बोलाइएको सर, तर यहाँ हेर्नु त,
यहीँ छ
जिपर्कै बोलाएको हो।
यहाँ सोधपुछै नगरेर एकदम तपाईँले जाने त सबै हामी हो किन? तपाईँले यहाँ
हामीले यहाँ कुरा गर्नु,
पैसा कति पैसा पेल्नुभयो तपाईँले यहाँ जानुभयो के? हो तपाईँले अब तपाईँ बुझ्ने हुन्छ कि अब के
मलाई जिपर्कामा बोलाएको सर, यहाँ यस्तो भइसक्यो।
किन भाग्यो?
को भएको छ? यी त्यसै
होइन
कहाँ भएको छ? यहाँ बस, गाडी बस, गाडी बस, गाडी बस।
जिपर्का जाउँ,
बेच्दै सिक्याएर झर्का अहिले मैले
उहाँ भन्ने उही
जाने होइन जाने जाने।
छोड्दैन के मैले?
यहाँ लफडा परेको छ, बस्नु यार। आउनुहोस् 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 आउनुहोस्। नै मैले त यहाँलाई लग्ने हो सर।
लग्छु जानुहोस् न,
अहिले मारिदिन्छु छोरी अर्का
सुनेर हामीले जे जे तैँले अस्ति भने अस्ति मिडियामा जो हामीले त्यो उसमा भनेको छ नि के अरे डिएसपी साहबसित भने त्यही भन्, सत्य सत्य भन्, तँलाई जान पाउँछस्। तेरो पैसा
हेला गरे
तेरो अरा छ नि तँलाई
यसो गरौँ,
केही नडरा, तँलाई हामीले पठाउँछौँ, तँलाई हामीले पठाउँछौँ, तिमीहरूको घर राम्रो छ हामीले गर्छौँ, तर यो यसले
कहाँ यसो गरौँ, बाटोमा भिड नलागौँ, अलिक साइडतिर जाउँ न है, सबैजना साइडतिर जाउँ।
यत्रो वर्ष हामीले ग्याप गरेको हामीले सोधपुछ लाग्यो तँलाई, सोधपुछ गर्न आवाज
दिदी दिदी उता भाइ, दिदी उतातिर जाउँ न है, दिदी उतातिर जाउँ, उतातिर जाउँ है, उतातिर जाउँ त, सुन्नुहोस्, उतातिर जाउँ।
सुन्नु न, यता सुन्नु न सर, यो भएको कसको के कसको कसको हो?
हजुर यो हाम्रो बहिनी 7 वर्षको हेर्नुहोस्, अहिले हेर्नु 7 वर्षको हेर्नुहोस्।
ए हल्ला सर नमस्कार, हल्ला सर, हल्ला सर, हल्ला सर, उतातिर सबैजना हिँड्नुहोस्।
7 वर्षको यो बहिनी,
दिदी उतातिर हिँड्नुहोस् त, उतातिर हिँड्नुहोस्, हिँड्नुहोस्, उतातिर उतातिर हिँड्नुहोस् त, सबैजना साइडमा हिँड्नुहोस् न, सबैजना हिँड्नुहोस्, सबैजना साइडमा हिँड्नुहोस् न, भिडभाड नगरौँ।
त्यसले अहिले अहिले सोधपुछ नगर्दैन।
उता साइडमा दिदी दिदी उतातिर गरिहाल्नुहोस् न।
उहाँहरूलाई पनि लैजानुहोस्। अर्को एउटा अटो ल्याउनु, अर्को अटो कहाँ छ?
हल्ला सर, हल्ला सर एकैछिन के, हल्ला सर, हल्ला सर एकैछिन, हामी सोध्दैछौँ के केही कुराहरू होइन, हामी केही भिड हुन, हामी साइडमै लग्छौँ अहिले है, हामी साइडमा लग्छौँ एकछिन।
हजुर, ल दुईवटा अटो, दुईवटा अटो यहाँ। यता सुन्नु न, सबैभन्दा तपाईँ जीवरका जानुभयो भने तपाईँलाई पनि सहज हुन्छ।
ठिक छ ठिक छ, हामी गएकै हो सर, हामी सबै कुराहरू उ गरेका छौँ।
तपाईँले उहाँलाई सोध्नुहुन्छ, उहाँ ल्याउने मान्छे भाग्यो भने झन् अप्ठ्यारो हुन्छ।
होइन होइन साइडमा जान्छु सर एकदमै, हजुर।
मेरो कुरा सुन्नु न पहिले, तपाईँहरू जेसुकै गर्नुहोस् होइन, तपाईँले भेटेर ल्याएको भए, यदि उहाँले भेटेर ल्याउनु भएको छ भने उहाँलाई पनि लिएर जानुहोस् भनेको।
ल हस् हस्, उहाँले पनि उ गर्छौँ सर। ल आउनुहोस् साइड, सबै साइडमा। दर्शकवृन्द, हामी योभन्दा 7 वर्ष पहिले हराएको शिवा रोका आज यहाँ परिवारसँग भेट गराएका छौँ। भर्खरै मात्र धेरै आहाको हल तपाईँहरू पनि सुन्न सक्नुभयो, सबैजना पछाडि आउनु भएको छ, दिदीबहिनीहरू सम्पूर्ण दिदीबहिनीहरू आइसक्नु भएको छ, उहाँलाई भेट्नु भएको छ र धेरैजना उहाँ धेरै वर्षपछि हराएको धेरै वर्षसम्म पनि नभेटिएको कारण आज उहाँको परिवारमा
है भनेर भन्नुभएको हमें।
हो देख्नुभयो त,
भनेर भनेका छन्,
कस्तो भनेको छ हेर्नुहोस् त जाउँ।
त्यस्तो भनेछ भनेर भनेको छ नि।
राजी खुसीसँग गएको भनेर भन्नु भनेका छन्।
हजुर
ए
अहिले कुरा अरा छ कि सब अरा छ।
रेकर्ड गर्नुहोस् है, तैँले सबै भने
यसले मेघराजलाई अहिले हुन्छ थाहा।
भन्नुभएको त हमें भन्नुभयो कि ती राजी खुसी से गएन, राजी खुसी से हन, राजी खुसी से बसेन भन्नुभयो।
कस्तो खुब
हजुर,
त नत्र तम फसी जाइहो, तिम्रो पनि जेलमा जाइहो हमें भने।
उसको छोरी जस्तो अराउनु पो गएको छ उहाँ।
तपाईँ पनि जेलमा जाने भन्ने कुरा धम्की दिएका छन्।
हजुर।
देख्नुभयो देख्नुभयो, सबैजना आउँछ तिमीहरू पनि जेलमा जान्छौ भनेर त्यसरी गरेर हामी सबैजना छौँ, नडराउनु होला है।
सबै भन, सबै भन।
सबैजना
हेर्छौ ए नानी नानी।
न है पर्न सक्छ, नत्र भने तिमीहरूले जेल हाल्छु भनेर भनिएको अवस्था रहेछ। यहाँ अहिले भर्खरै मात्र उहाँले भन्नुभयो। दर्शकवृन्द, यति बेला शिवा रोका फाइनल्ली नेपाल आइसकेपछि हामी अहिले भने जिल्ला प्रहरी कार्यालय दाङमा छलफलका लागि जाँदैछौँ। अब भने के हुन्छ भन्ने कुराहरू भिडियो अन्त्यसम्म हेर्नुहोला र हामी सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ गराइरहनेछौँ। यति बेला भने हामी जिल्ला प्रहरी कार्यालय दाङमा जाँदैछौँ। यति बेला शिवा रोका साथसाथै अन्य व्यक्तिहरू पनि आउनुभएको छ र भने उहाँले अहिले मैले 20,000 रुपियाँ मात्र दिएको हो, एउटा धेरै रकम दिएको होइन भनेर उहाँ जो उहाँको श्रीमान भनेर आउनु भएको छ, उहाँले चाहिँ स्वीकारिसकेको अवस्था छ। म यहीँ भन्छु भनेर पछि पनि यहीँ भन्छु भनेर भन्नुभएको छ। भने हामी सम्पूर्ण जानकारीहरू तपाईँहरूमाझ दिने नै छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला।